विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुलाई बीबीएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको च्याप्टर 2 मा रहेको है, इन्ट्रेस्ट रेट भन्ने च्याप्टर 2 मा रहेको क्वेसन नम्बर 15 चाहिँ मैले के गर्न गइरहेको छु, सल्भ गर्न गइरहेको छु। क्वेसन हेर्नुहोस् त के भनेको छ। A corporation is planning to sell its 90 days commercial paper. अहिलेसम्म हेर्नुहोस् त, अहिलेसम्मको क्वेसन एक वर्षभन्दा बढी थियो, थाहा छैन तपाईहरुलाई। अहिलेसम्मको क्वेसनमा टाइम पिरियड कति थियो? 1 इयर अर त्योभन्दा बढी थियो, हो कि नै? याद छ कि नै? सबै क्वेसनमा हेर्नुहोस् त 1 2 3 4 5 6 यस्तो थियो। तर यहाँ के भन्यो? 90 डेज कमर्सियल पेपर। त्यही भएर यसले के दियो भन्नुहोस् त, 9.5% yield on given लेख्नुहोस्, given yield on commercial paper यस्तो लेख्दै हेर्नुहोस् त मैले अरूमा जस्तो 0 के 1 लेख्छौँ के अरे। अब यो एक वर्ष हो र यो त यो भनेको 0 के 1 0 के 2 भनेको त 1 2 3 4 वर्ष हो नि। अब यहाँ त 90 डेज लेखे पनि भयो। कमर्सियल पेपर भनेको त कमर्सियल पेपर हामीले के हो, मनी मार्केट इन्स्ट्रुमेन्ट हो, एक वर्षभन्दा कति हुन्छ त कम हुन्छ। त्यही भएर हामीले यहाँ 0 के 1 0 के 2 लेखेनौँ। के भनेको इन्ट्रेस्ट यिल्ड, अनि यहाँ 0 के 1 0 के 2 लेख्नु त मिलेन नि त, 0 के 90 पनि लेख्ने कुरा भएन। त्यही भएर के लेखेको अरे कमर्सियल पेपरको यिल्ड, यिल्ड भनेको interest rate on commercial paper भनेको सर्टकटमा। क्लियरली बुझ्यो? त्यति फरक, अरू खासै केही पनि फरक छैन। कति पर्सेन्टेज छ हेर्नुहोस् त, कति छ? 9.5 percentage। If the 3 month, फेरि यहाँ 3 मन्थ भन्यो, सधैँ एक वर्षभन्दा बढीको पढेको नि हामीले। यहाँ 3 month T bill annualized rate, ल annualized rate 8.5% of the default risk premium भन्यो, 9.5% यिल्ड भन्यो, 3 month T bill annualized rate 8.5 percentage के दियो यो डिफल्ट रिस्क प्रिमियम कति दियो? त्यहाँ कमा दिएको छ। हेर्नुहोस् है, एकदम झुक्किन्छ त्यहाँ। If the 3 month treasury bill annualized rate, treasury बिलको annualise rate भनेको एनुलाइज यसो लेखिदिन्छु है मैले, annualized rate for T bill, यसको फेरि के हुन्छ भन्दा केआरएफ सधैँ रियल रिस्क फ्री रेट लेख्थ्यौँ, यसलाई भन्छ nominal risk free rate, nominal. अहिले के स्टार भनेको के रियल, यसलाई के भन्छ नोमिनल। केआरएफ कति छ त? यो सर्ट पिरियड छ नि त, कति छ यसको हेर्नुहोस् त, 8.4 percentage। The default risk premium is established to be 0.5%. Default risk premium कति छ? 0.5 percentage। Tax adjustment कति छ? ट्याक्स टिए लेखिदिन्छु है त। ट्याक्स एडजस्टमेन्ट कति छ हेर्नुहोस् त, 0.3 percentage। What is the liquidity premium? Liquidity risk premium. ल हिजो अस्ति जे फर्मुला हो त्यही हेर्नु। के कमर्सियल पेपर भनेको यो 0 के 1 भने जस्तो यो भयो, के स्टारमा यो भयो, केआरएफको ठाउँमा यो चाहिँ यही हो कि सेम। अनि DRP plus tax adjustment plus liquidity risk premium, यो चाहिँ के छ त वाट छ, सेम त्यही प्रोसेस हो है। इक्जाममा आएको त छैन। 9.5 यसलाई सल्भ गरिहाल्ने है, 8.4 0.5 0.3 यो निकाल्ने। Liquidity risk premium is equal to 9.5 minus कति, यो जोड त 8.4 9.2 आउँछ क्या, 9.2 5बाट 2 घट्दा कति 0.3 percentage। त्यही नै हो। हामीले जस्तो 0 के 1 लेख्ने ठाउँमा यो लेख्यौँ, के स्टार लेख्ने ठाउँमा यो लेख्यौँ। यसमा ट्याक्स एडजस्टमेन्टवाला क्वेसन भएको भएर ट्याक्स एडजस्टमेन्ट लेख्यौँ। ल, अनि फेरि अर्को पार्ट सोधेको छ, हेर्नुहोस् त क्वेसनमा पछि, if due to unexpected change in the economy, इकोनोमीमा एकदम अनएक्सपेक्टेडली चेन्ज भयो है, the default risk premium increase to 1%, to भनेको बढेर, पहिला डेफल्ट रिस्क प्रिमियम कति छ, अब इकोनोमीमा के भयो, एकदम चेन्ज भयो क्या, अनि त्यही भएर डेफल्ट रिस्क प्रिमियम चाहिँ बढ्यो, डेफल्ट रिस्क 1% भयो, यति थियो, अब बढेर कति भयो त 1% भयो है। अब हेर्नुहोस् के निकाल्न भनेको छ, what is the appropriate yield to be offered on the commercial paper. ल कमर्सियल पेपर हो यो नयाँ, अब यो चेन्ज भइसकेपछि के नयाँ निकाल्न पर्यो, yield on commercial paper 0 K, sorry 0 के नल्याउँ, ल के यस्तरी रेगुलर आउनु पर्यो है। ल फर्मुला त्यही हो, फर्मुला के KRF plus DRP plus tax adjustment plus LRP, LRP पनि राख्नु पर्यो है। यो निकाल्ने केआरएफ कति हो,
अरू सबै गिभन चाहिँ हो।
डिआरपी कति राख्नु पर्यो 1, ट्याक्स एडजस्टमेन्ट अहिले निकालेको 0.3, एलआरपी कति छ पहिला अहिले निकालेको 0.3 छ एलआरपी। ल यो नयाँ निकाल्ने कि यो छ नि, यो चेन्ज भइसकेपछि, तर फेरि ओरिजिनल्ली यहाँ लिक्विडिटी रिस्क प्रिमियम थिएन, यहाँ दियो नि त लिक्विडिटी रिस्क प्रिमियम, त्यो पनि के गर्नु पर्यो, राख्नु पर्यो। कति आउँछ आखिर चाहिँ 10%। त्यस्तो गाह्रो होइन, यो एउटा मात्रै क्वेसन यस्तो भयो स्टुडेन्ट कन्फ्युज हुने हो, गाह्रो चाहिँ छैन, अप्ठ्यारो चाहिँ छैन। ल क्वेसन नम्बर 16। ल अब 16 हेर्ने है, सजिलो छ, एकदम ध्यान दिने। A 5 year treasury bond has, सँगै लेख्ने के, 5 इयर ट्रेजरी बोन्डको यिल्ड कति छ, अब सेम हिजो अस्ति गरे जस्तै हो, given yield on 5 year treasury bond 0 K 5 T कति छ हेर त, 5.2%। अनि 10 year treasury bond 0 K 10 T कति अरे, गिभन बुझ है, सजिलो छ, 6.4। 5 वर्षको ब्याजदर, 10 वर्षको ब्याजदर के को, ट्रेजरीको। ट्रेजरी भनेको के हो, गभर्मेन्ट सेक्युरिटिज। ए यहाँ बोन्डको, यो बोन्ड हो, यहाँ त बोन्ड एक वर्षभन्दा धेरै पिरियडको हुन्छ भने कमर्सियल पेपर, ट्रेजरी बिल यिनीहरू के हुन्छ भन्दा एक वर्षभन्दा कम पिरियडको हुन्छ। कन्सेप्ट पनि क्लियर हुनुपर्छ है फाइनेन्समा एकदम। अब त्यसपछि पढ्नुहोस् के भनेको छ, 10 इयर कर्पोरेट बोन्ड फेरि के, yield on 10 year corporate bond 0 K 10 C। Corporate बोन्डको ब्याजदर कति रहेछ, 8.4% हो नि सुशीला, 8.4%। The market expect that inflation will average, underline लगाउनुहोस्, एभरेज आयो। ल आर्जुले भन्यो कति 2.5% भनेको के हो, सबले क्वेसन हेर, ठिक छ तिमीले साह्रो छ।
त्यहाँबाट the market accept that inflation will average 2 point
2.5% बढ्छ।
एभरेज आयो, इच इयर पर इयर होइन। यो आइपी हो कि आई हो?
Over the next
IP 10।
Will be average.
Will average. Average भनेको जहिले पनि इच इयर त्यहाँ छैन नि, अस्ति कन्फ्युज भएको थियो नि।
Over the next 10 years.
10 इयर्ससम्मको भनेपछि एभरेज आयो। एभरेज एक्सपेक्टेड पर इयर कति अरे? आइपी 10 हो, I-10 होइन कि आइपी 10। एभरेज आएको भएर आइपी 10 कति छ त? 2.5%। अब सेन्टेन्स पढ्नुहोस् त, क्वेसन पढ्ने। Assume that there is no maturity risk premium and that annual real risk free rate will remain constant over the next 10 years. A 5-year corporate bond has the same default risk premium and liquidity premium as 10-year corporate bond described. 10 year को corporate bond को जति हुन्छ default risk premium र liquidity risk premium, त्यति नै 5 year bond को हुन्छ भनेको हो कि नै? फेरि हेर्ने त्यहाँ क्वेसन हेर। A 5-year corporate bond has the same default risk premium and liquidity premium as the 10-year corporate bond described. 10 year को हामीले निकालौँ, 10 इयरको के निकालौँ? डेफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम निकालौँ। त्यो केसँग बराबर हुन्छ अरे? 5 इयरसँग। अनि what is the yield on the 5-year corporate bond? Yield on 5-year corporate bond 0 K 5 K C equal to what? एकदमै यो सानो क्वेसन छ, सजिलो छ, तर बुझ्दैन स्टुडेन्टले। यहाँ हेर्ने, नलेख्ने, एकैछिन नलेख्ने, हेर्ने, पछि लेख्ने यति कुरा। अब 0 K 5 सीको फर्मुला के हो? कर्पोरेटको फर्मुला के हो? के स्टार आइपी 5
Divide by
यो यसलाई आउँदैन, आउँदैन। यो 10 वर्षको लागि टु त्यो आउन्न त्यसरी। आइपी 5 प्लस के एमआरपी एलआरपी। अब हेर है, अब यतिमा मैले के मेटाएँ भने ट्रेजरी हुन्छ? यो दुइटा हटाइदिने भने के हुन्छ? ट्रेजरी हुन्छ नै। अब यो पुरै दिएको छैन, यो यति भनेको के अरे? Or 0 K 5 C 0 K 5 T plus LRP plus DRP. एकदम ध्यान दिने। K star plus IP 5 plus MRP भनेको यतिलाई हामीले के लेख्यौँ यहाँ? 0 K 5 T treasury. अनि यो दुइटा जोडेपछि के आयो? अब हामीले अब 10 वर्षको के निकालौँ? 10 वर्षको लिक्विडिटी र डेफल्ट रिस्क प्रिमियम जुन निकाल्छौँ नि, त्यो केसँग मिल्छ भने फेरि हो यो 5 इयरसँग। अब हामीले पहिला 10 इयरको दुइटा दिएको छ क्या। अब एकैछिन नलेख्ने, एकदम बुझ्ने। अब यहाँ हेर्नुहोस् है, लेख्दै नलेख्ने। अब वेयरमा गएर यहाँ अरे कर्पोरेटको फर्मुला के अरे? 0 K 5, sorry, 0 K 10 corporate भनेको के अरे? अलि राम्रो लेखौँ क्या। यो भनेको K star plus IP 10 plus MRP plus LRP plus, तपाईँले यो म्याचुरिटी छैन हो, यसको ठाउँमा हामीले के राख्न पाइयो? अब यहाँ 0 K 10 treasury plus LRP plus DRP अनि यो 0 K 10 C। अब 0 K 10 C कति छ? 8.4। 0 K 10 T treasury कति छ?
6.4 plus LRP plus DRP. Therefore LRP plus DR, यो छुट्टा छुट्टै आएन, एकैचोटि आयो के। ल, 8.4 माइनस 6.4 गर्दा कति आयो? 2। यो भनेको एलआरपी र डिआरपी एउटै हो। हो, यो एलआरपी र डिआरपी क्वेसनले के भनेछ? 10 वर्षको एलआरपी र डिआरपी 5 वर्षको एलआरपी र डिआरपीसँग के हुन्छ? सेम हुन्छ भनेको छ। अब 0K5 treasury कति छ? कर्पोरेट निकाल्ने हो, ट्रेजरी कति छ? 5.2 प्लस यो कति आयो? 2 equal to 7.2 percentage. यसरी यो क्वेसन चाहिँ के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ। भाइ, यसलाई इन गरिदिनुहोस्।